कांग्रेस र एमाले बीच बालुवाटारमा छलफल, मन्त्री हेरफेरका विषयमा छलफल भएन। कांग्रेसका कारण आफ्नै नेतृत्वको बागमती प्रदेश सरकारको भविष्य अन्यलमा, पार्टीको आन्तरिक विवाद चाँडो सुल्झाउन सत्ता साझेदार एमालेको सुझाव। अमेरिकामा लगानी गर्ने शर्तमा दक्षिण कोरियालाई 15% भन्सार कर निर्धारण, सम्झौताले अमेरिकासँगको सम्बन्ध राम्रो भएको प्रतिक्रिया। र आइसिसी T20 महिला विश्वकप क्रिकेटको ग्लोबल क्वालिफायर नेपालमा आयोजना हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन, समाचार अब विस्तारमा।
सत्तारूढ दल कंग्रेस र एमालेका शीर्ष नेताहरूबीचको छलफल सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठक केही बेर अघि मात्र सकिएको हो। बैठकमा संसदमा विचाराधीन विधेयकहरू, कानून संशोधनका विषयबारे महान्यायाधिवक्ता रमेश बडालसँग छलफल भएको बताइएको छ। यद्यपि दुई दलले मन्त्री हेरफेर गर्न लागेको बारे छलफल गर्ने भनिए पनि सो विषयमा भने चर्चा नै नभएको बताइएको छ। यसैबीच कंग्रेसभित्रकै किचलोका कारण बागमती प्रदेश सरकारको भविष्य अन्यल बनेको छ। आन्तरिक लोकतन्त्रका नाममा सत्तारूढ नेपाली कंग्रेसले बागमती प्रदेशमा आफ्नै नेतृत्वको सरकार ढाल्ने कसरत गरेपछि प्रदेश सरकार थप अन्यलग्रस्त भएको हो। आफ्नै सरकार ढाल्न खोजेको भन्दै बर्खास्त गरिएका मन्त्रीको स्थानमा मुख्यमन्त्री बहादुर सिंह लामाले आज नवनियुक्त मन्त्रीहरूलाई शपथ गराउने तयारी गरे पनि प्रदेश प्रमुख अस्वस्थ भएपछि स्थगन भएको छ। नेपाली कंग्रेस बागमती प्रदेश संसदीय दलका नवनिर्वाचित नेता इन्द्रबहादुर बानियाले मुख्यमन्त्री लामालाई इमान्दारीपूर्वक पद छाड्न आग्रह गर्नुभएको छ। लामाले सहज रूपमा सत्ता छाडे नछाडे पद्धति र प्रक्रियाबाट विदाई गर्ने बानियाले चेतावनी दिनुभएको छ। हिजो भएको संसदीय दलको निर्वाचनमा मुख्यमन्त्री लामालाई हराउँदै इन्द्रबहादुर बानिया 22 मतसहित संसदीय दलको नेतामा चयन हुनुभएको थियो। यसैबीच सत्ता साझेदार एमाले भने पार्टीको आन्तरिक राजनीति तत्काल व्यवस्थापन गर्न कंग्रेसलाई आग्रह गरेको छ। कंग्रेसको विवादका कारण प्रदेशलाई अन्यलमा राख्न नहुने भन्दै एमाले बागमती प्रदेश सभाका संसदीय दलका नेता जगन्नाथ थपलियाले बताउनुभयो।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले आज विश्वासको मत लिँदै हुनुहुन्छ। अपराह्न 5 बजे बस्ने प्रदेशसभाको बैठकमा शाहले फेरि विश्वासको मत लिन लाग्नु भएको हो। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि शाहले विश्वासको मत लिनुपर्ने अवस्था भएको हो। रामेश्वर चौधरीलाई बर्खास्त गरेको भन्दै नागरिक उन्मुक्ति पार्टीले असार 20 गते समर्थन फिर्ता लिएको थियो। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। मुख्यमन्त्री शाहलाई विश्वासको मत दिन सत्ता साझेदार नेकपा एमाले व्हिप नै जारी गरेको छ। काङ्ग्रेसका सांसदहरूलाई पनि प्रदेशसभा बैठकमा आज अनिवार्य उपस्थित हुन निर्देशन दिएको छ। 53 सदस्य सुदूरपश्चिम प्रदेशसभामा विश्वासको मतका लागि कम्तीमा 27 मत आवश्यक पर्दछ। त्यहाँ काङ्ग्रेस र एमालेको बहुमत छ।
नागरिक उन्मुक्ति पार्टी नाउपाले आज नयाँ अध्यक्ष चयन गर्ने बताएको छ। नाउपाले अध्यक्ष रञ्जिता श्रेष्ठलाई बर्खास्त गरेपछि अध्यक्षसहित पुरै नयाँ कार्य समिति चयन गर्ने तयारी गरेको हो। अहिले केही बेरमा बस्ने बैठकले नयाँ नेतृत्व चयन गर्ने नेता लालवीर चौधरीले जानकारी दिनुभयो। टिकापुरमा सम्पन्न पहिलो महाधिवेशनबाट निर्वाचित भएकालाई नै नयाँ कार्य समितिमा राखिने सो पार्टीले जनाएको छ। अध्यक्षमा रामलाल डगौरा, सांसद लालवीर चौधरी र गंगा चौधरीको चर्चा सुनिएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेपछि नाउपाभित्रको आन्तरिक राजनीति तरंगित भएको छ। काठमाडौँमा हिजो भएको पहिलो राष्ट्रिय भेलाले अध्यक्ष श्रेष्ठलाई बर्खास्त गर्ने निर्णय गरेको थियो। पार्टीले अध्यक्ष श्रेष्ठमाथि बैठक नबोलाएको, स्पष्टीकरण नबुझाएको, विधि विपरीत कार्यवाहक तोकेको, पोखराको लिचीबारी जग्गा अनियमितता प्रकरणमा मुछिएको र पार्टीको विधि विधान मिचेको आरोप लगाएको छ।
सभामुख देवराज घिमिरेले नीति निर्माणमा जनताको सहभागिता गराउनका लागि सांसदहरूलाई सामाजिक सञ्जाल र डिजिटल माध्यमले सहयोग पुर्याइरहेको बताउनु भएको छ। संसदका सभामुखहरूको छैटौं विश्व सम्मेलनलाई स्विजरल्यान्डको जेनेभामा सम्बोधन गर्दा सभामुख घिमिरेले सामाजिक सञ्जालसँगै प्रविधिको विकासले नीति निर्मातालाई सहज बनाएको बताउनु भएको हो। डिजिटल प्रविधिले संसदको कार्य सञ्चालनमा पारदर्शिता, कार्यकुशलता र जनसहभागिता अभिवृद्धि गर्ने महत्त्वपूर्ण अवसर प्रदान गरेको पनि सभामुख घिमिरेको भनाइ थियो। सभामुख घिमिरेले गलत सूचना, भ्रमपूर्ण प्रचार, डिपफेक जस्ता प्रविधिको दुरुपयोगका समस्याहरू समेत बढ्दै गएको उल्लेख गर्नुभयो। यसैबीच सांसदहरूको विश्व सम्मेलनमा भाग लिन सभामुख घिमिरे साउन 11मा जेनेभा जानुभएको हो। यो सम्मेलन प्रत्येक 5 वर्षमा आयोजना हुने गरेको छ। सभामुख घिमिरे आगामी आइतबार स्वदेश फर्कने कार्यक्रम छ।
आमरण अनसनमा बसेका खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईको स्वास्थ्य अवस्था कमजोर भएसँगै अस्पताल लगिएको छ। उहाँको शरीरमा रक्तचाप न्यून भएसँगै हाल वीर अस्पतालमा भर्ना गरिएको सहयोगीले बताएका छन्। भट्टराईले गत आइतबारदेखि मंगलबारसम्म काठमाडौँको माइती घरमा 3 दिने सत्याग्रह गर्नुभएको थियो। सो अवधिमा समेत माग सम्बोधनका लागि सरकारी पक्षले चासो नदिएको भन्दै उहाँले हिजोदेखि आमरण अनसन सुरु गर्नुभएको हो। सरकारबाट वार्ता टोली गठन गरी त्यसको आधिकारिक पत्र आफ्नो कार्यालयमा दर्ता भएपछि मात्र आफू वार्ताका लागि तयार रहने भट्टराईको भनाइ छ। दिक्तेल नगरपालिकाले गत वर्ष खोटाङमा राष्ट्रिय बाँस सम्मेलनको आयोजना गरेको थियो। बाँसबाट बनेका सामग्रीको आवश्यक मात्रामा बजारीकरण गर्न नसक्दा युवा शक्तिलाई आर्थिक क्रियाकलापमा जोड्न नसकिएको भन्दै दबाव स्वरूप आफूले अनसन सुरु गरेको उहाँको भनाइ छ।
यस वर्षको पद्मश्री पुरस्कारका लागि उत्कृष्ट 5 पुस्तकको सूची सार्वजनिक गरिएको छ। खेमलाल हरिकला लामिछाने प्रतिष्ठानले पद्मश्री पुरस्कारका लागि उत्कृष्ट 5 पुस्तकको सूची आज सार्वजनिक गरेको हो। सूचीमा समावेश 5 पुस्तकमध्ये एक आख्यान, एक गैर आख्यान, एक नियात्रा र 2वटा उपन्यास रहेका छन्। सार्वजनिक पुस्तकहरूमा छोदेन काबिमोको उर्माला आख्यान, रमेश भूषालको छलबाटो गैर आख्यान, भवानी खतिवड़ाको प्रमाण सगरमाथा नियात्रा, सरस्वती प्रतीक्षाको उपन्यास सौर तीर्थ गुरुङको उपन्यास हिउँको गीत रहेका छन्। चयनका लागि पहिलो चरणमा प्राप्त 203 पुस्तकमध्ये गत असार 15 गते 15 पुस्तक सार्वजनिक गरिएको थियो। तीमध्ये बिहिबार आज 5 पुस्तक पद्मश्री उत्कृष्ट पुरस्कारका लागि संक्षिप्त सूची सार्वजनिक गरिएको प्रतिष्ठानका अध्यक्ष जीवा लामिछानेले जानकारी दिनुभयो। यही सूचीबाट अब एक पुस्तक पद्मश्री पुरस्कारका लागि छनौट हुनेछ।
दुईवटा फरक प्याकेज मार्फत नयाँ राहदानी छापिने भएको छ। राहदानी विभागले 64 लाख नयाँ राहदानी छपाईका लागि दुई नयाँ कम्पनीलाई प्याकेज 1 र प्याकेज 2 अन्तर्गत छनौट गरी राहदानी छपाईको प्रक्रिया अघि बढाएको हो। प्याकेज 1 अन्तर्गत pre enrolment, enrolment data management र डेलिभरी सिस्टमको ठेक्का जर्मन कम्पनीलाई 1 अर्ब 55 करोडमा दिएको छ। प्याकेजमा 2 को ठेक्का पनि जर्मनकै एक कम्पनीलाई 6 अर्ब 11 करोडमा प्रदान गरिएको छ। दुई कम्पनीसँग छुट्टा छुट्टै सम्झौताको तयारी भएकोमा प्याकेज 2को भेरिडासँग गत सोमबार हस्ताक्षर भएको विभागले जनाएको छ। प्याकेज 1 को कम्पनीसँग केही दिनभित्रमा सम्झौता हुने तयारी रहेको जनाइएको छ। विभागका महानिर्देशक तीर्थ अर्यालले पहिलो कम्पनीको सम्झौता कार्यविधि सकिएकाले नयाँ छपाईका लागि दुई कम्पनी प्रतिस्पर्धात्मक बोलपत्र मार्फत छनौट भएको जानकारी दिनुभयो। जर्मनीकै दुईवटा कम्पनी छनौट हुँदा हाल काम गरिरहेको कम्पनीले पुनरावलोकनसँगै विवादको अवस्था सिर्जना भएको थियो।
चीन र नेपालको सीमा क्षेत्रमा बग्ने लेहेन्दे खोलामा गैराती आएको बाढीको असरले सडक मार्गमा क्षति पुग्दा स्याफ्रुबेसी रसुवागढी खण्डको यातायात अवरुद्ध भएको छ। सोही खोलामा यसअघि असार 24 गते आएको विनाशकारी बाढीले क्षतिग्रस्त गरेको सो सडक खण्डको मर्मत समारको काम द्रुत गतिमा भई यातायात सञ्चालनमा ल्याइएको थियो। चालु अवस्थामा रहेको सो सडक खण्डलाई गैरातीको बाढीले पुनः क्षति पुर्याएको यातायात क्षति पुर्याएपछि यातायात अवरुद्ध भएको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार नदी कटानका कारण दर्जनौं स्थानका सडक मार्गमा क्षति पुगेको छ। यसअघि बाढीले जोगाएको टिमुरे सुखा बन्दरगाहको करिब 40% माटो बगाएको छ भने क्षतिको विस्तृत विवरण आउन बाँकी रहेको र रातिदेखि नै यातायातका साधन पूर्ण रूपमा बन्द गरिएको प्रशासनले जनाएको छ। गैराती लेहेन्दे खोलामा आएको बाढीले विशेष गरी सडक बाटो प्रभावित भएको र बाढी आएको सूचनासहित सावधानी अपनाउन अग्रिम रूपमा जानकारी गराइएकाले मानवीय क्षति भने नभएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो।
मोटरसाइकलको ठक्करबाट गोर्खाको गोर्खा नगरपालिका 10 वीरेन चोकका 70 वर्षीय क्षेत्र बहादुर थापाको मृत्यु भएको छ। आबु खैरेनीबाट गोर्खातर्फ जाँदै गरेको मोटरसाइकलको ठक्करबाट पैदल हिँडिरहेका थापा घाइते भएका थिए। गम्भीर घाइते उनको उपचारका क्रममा चितवनको मनोकामना अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी निरीक्षक ध्रुव प्रसाद शर्माले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाले 350 वर्ष यसलाई पुनः सुन्नुहोला। दक्षिण कोरियाले 350 अर्ब डलर अमेरिकामा लगानी गर्ने शर्तमा राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँबाट वस्तु आयात कर 15% निर्धारण गर्नुभएको छ। यसअघि दक्षिण कोरियालाई 25% कर तोकिएको थियो। त्यस्तै दक्षिण कोरियाले अमेरिकाबाट 100 अर्बको ऊर्जाजन्य वस्तु खरिद गर्नुपर्ने शर्तमा सो कर निर्धारण गरिएको रोइटर्सले जनाएको छ। त्यस्तै अमेरिकी सामान दक्षिण कोरियामा निर्यात गर्दा कर वृद्धि नलगाइने विषयमा समेत सहमति भएको अमेरिकाका राष्ट्रपति ट्रम्पलाई उल्लेख गर्दै रोइटर्सले उल्लेख गरेको छ। दक्षिण कोरियाका अर्थ उद्योग मन्त्री लगायत प्रतिनिधिमण्डल सहितको वार्तामा राष्ट्रपति ट्रम्पले सो घोषणा गर्नुभएको हो। अमेरिकासँग भएको सहमतिबारे प्रतिक्रिया दिँदै दक्षिण कोरियाका राष्ट्रपति ली जे मियुङले अमेरिकासँगको पछिल्लो सहमतिले अन्य मुलुकको तुलनामा दक्षिण कोरियालाई प्राथमिकता दिएको देखिएको प्रतिक्रिया दिनुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपालले आगामी वर्ष इङ्ल्यान्डमा आयोजना हुने T20 महिला विश्वकप क्रिकेटको ग्लोबल छनौट आयोजना गर्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आज विश्वकपको ग्लोबल छनौट आगामी वर्ष जनवरी 12 देखि फेब्रुअरी 2 सम्म नेपालमा आयोजना हुने जनाएको छ। ग्लोबल छनौटमा सहभागी 10 टोलीलाई दुई समूहमा विभाजन गरिनेछ। हरेक समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्सको शीर्ष 4मा रहने टोलीले विश्वकपमा स्थान बनाउनेछ। प्रतियोगिताको खेल तालिका भने केही समयमै घोषणा गरिने आईसीसीले जनाएको छ। बंगलादेश र आयरल्यान्डले 2024मा आईसीसी महिला विश्वकपमा सहभागिता जनाएका कारण यी दुई स्वत छनौट भएका छन्। एसिया छनौटबाट थाइल्याण्ड र नेपाल, अमेरिका क्षेत्रीय छनौटबाट अमेरिकाले ग्लोबल छनौटमा स्थान बनाएका छन्। बाँकी 5 स्थानका लागि अफ्रिका र युरोपबाट समान 2 र पूर्वी एसिया प्रशान्त क्षेत्रबाट 1 टोलीले स्थान बनाउनेछन्। नेपालले एसियाली छनौटको दोस्रो स्थानमा रहँदै पहिलो पटक ग्लोबल छनौटमा स्थान बनाएको हो। इङ्ल्यान्ड र बेलवासमा हुने आईसीसी महिला T20 विश्वकप 2026 को तालिका पहिले नै जारी भइसकेको छ। विश्वकप 2026 जुन 12 देखि जुलाई 5 सम्म हुनेछ।
र एएफसी अन्डर-20 महिला एसिया कप फुटबल छनौटका खेल अर्को सातादेखि सुरु हुँदैछ। छनौट खेलका लागि नेपाली अन्डर-20 महिला टोली भुटान गएको छ। भुटानमा हुने एएफसी अन्डर-20 महिला एसियन कप छनौटमा सहभागी हुने नेपाली टोलीलाई हिजो एक कार्यक्रमका बीच विदाई गरिएको थियो। थिम्पूमा आगामी अगस्त 6 देखि 10 सम्म हुने महिला एसियन कप छनौटमा नेपालले समूह एफमा आयोजक भुटानसँगै साउदी अरेबिया र उत्तर कोरियासँग खेल्ने तालिका छ। छनौटमा कुल 32 टिम सहभागी छन्। त्यसमध्ये नेपाल नै सम्मिलित समूह एबाट मङ्गोलियाले नाम फिर्ता लिएको छ। बाँकी टिमले 8 समूहमा प्रतिस्पर्धा गर्नेछन्। त्यसमध्ये प्रत्येक समूहको विजेता स्वतः छनौट हुनेछन्। दोस्रो स्थानमा रहने उत्कृष्ट 3 टिम पनि छनौट हुनेछ। त्यसैले नेपालको नजर यसैमा हुनेछ। नेपालले उत्तर कोरिया विरुद्धको एउटा खेललाई छाडेर अन्य दुईमा राम्रो नतिजा निकाल्न सक्ने हो भने छनौटको सम्भावना जीवित रहनेछ। नेपालले अगस्त 6मा पहिलो खेलमा भुटानसँग खेल्ने तालिका छ। समूह विजेताले सन् 2025मा थाइल्यान्डमा हुने एएफसी अन्डर-20 महिला एसियन कपमा स्थान बनाउनेछन्। छनौटमा कुल 4 समूह रहेका छन्। प्रत्येक समूहको विजेता र 4 समूहबाट उत्कृष्ट 3 उपविजेता पनि छनौट हुने प्रावधान राखिएको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।